35वटा बटर क्र्याब। हाम्रो आमालाई यो गँगटा चाहिँ साह्रै मन पर्यो। 2 वर्षपछि फाइनली हाम्रो यतातिर क्र्याब सिजन चलिरहेको छ। अब सिजन भनेर के गर्नु, दिनमा जम्मा पाँच छवटा भन्दा भेटिँदैन। त्यसैले एक हप्ता जति लगाएर बिहान बिहान पाँच छवटा, छ सातवटा गरेर 30-35वटा गँगटा जम्मा गरेको थियो। आज चाहिँ हामी चाहिँ त्यो गँगटाहरूलाई बटरमा राखेर पर पर गरेर भुट्नेवाला छु। अघिल्लो हप्ता पनि क्र्याब हटपट बनाउँछु भनेर खुब तम्सेको थिएँ है, त्यतिखेर चाहिँ दह्रो फ्लप खाएँ। आज चाहिँ यहाँ चाहिँ हामीसित फाइन चप अनियन गार्लिक छ, त्यसलाई मजाले फ्राई गर्ने। अनि आउँछ हाम्रो गँगटा।
लाजा। बटरको स्मेल त मिठो आउँछ हो।
यो गँगटालाई चाहिँ मैले पहिला हल्का ब्लान्च गरेको थिएँ, त्यसलाई हल्का अरेन्ज अरेन्ज कलरहरू देखिरहेको छ। अब जस्तो कालो गँगटा भए पनि हल्का हिट परेपछि यसको कस्तो मिठो कलर आउने कि।
यस्तो। दामी।
यो भेजीहरू चाहिँ हल्का गार्निसको लागि। अब मैले यहाँ चाहिँ अब फिस सस, ओइस्टर सस, अलिकति केचप, भिनेगर, सल्ट, पेपर स्वाद अनुसार युज गरेको छु। ल हेर्नुहोस्, अहिले पनि बेलुकाको 9 बजिरहेको छ। आज पनि हाम्रो काम चाहिँ बिहानबाट सुरु भएर राति नै परेको छ यहाँ।
ल, म यो यहीँ राखिदिएँ ल। अनि यसमा त अचार पर्दैन। खानेकुरा त्यस्तो गर्नु न। अनि यो हेरी, यसभित्र कत्रो मासु हुन्छ, मासु हुन्छ त्यो।
कति साह्रो।
साह्रो रे।
गुडु गुडु अलिअलि त यो त अलिअलि साह्रो त भइहाल्छ नि। यो दुईवटा बच्चालाई चिकन, यो गँगटा खान चिकन बनाइदियो। पहिला गँगटो खानुपर्ने नि।
पहिला चटपट खानु।
ए, आउँदा आमाहरूको।
त पानी हालेर मार्थ्यो अनि बल्ल खान्थ्यो। अहिले त यसरी खाना।
उता।